दामी छ हौ माटो, माथिबाट लिएको त दामी रहेछ। बेलु, बेलु, ओइ बेलु।
यो नभए क्या र बिरालो डढ्छ होला यो बिरालो अहिले।
डढ्दैन, जाँदैन त, जाडो भयो होला। आज चाहिँ म मस्यामको दाल बनाउँदैछु। यो त पहेँलो पनि छ, कालो पनि छ, रातो पनि छ, मिक्स छ हो, मस्यामै हो तर सबै। नढिलो। यसमा चाहिँ मैले प्याज हालिदिएँ पहिला, तेल हालिदिएँ, नुन हालिदिएँ, बेसार हालेँ। अब यसलाई चाहिँ पानी हालेर डाइरेक्ट बसाइदिने हो। यसमा हालेँ मैले तातो पानी। दाल बसाउँदै गर्छु। एकपट्टि भातको पानी रेडी पारिदिन्छु पहिला। यो आलु त मिठो होला हौ।
चाहिँ तास्दिनँ, यसको माथि माथिको चाहिँ अलिअलि फ्याँकिदिनु पऱ्यो। ठिक्कै भातको पानी तातियो। अब चामल धुन्छु। खटाउनु चाहिँ पानी।
साथी, सानो कराही चाहिँ चलाएको?
हजुर, सानो चलाइदिएको कि अप्ठ्यारो पो भयो। चाहिँ पहिला यसमा तेल हालिदिएँ। यसमा जिरा र साबु धनियाँ हो यो चाहिँ है, पाउडर मैले हालिदिएँ। त्यसपछि लसुन पनि मैले हालिदिएँ। लसुन सँगसँगै टमाटर पनि मैले हालिदिएँ। एकछिन यसलाई चाहिँ पकाउनु पर्यो। गरम मसला। त्यसपछि आयो खुर्सानीको धुलो, तिखालाल।
अलिकति पानी।
बेसार, नुन पनि हालिदिँदैछु मैले। स्वाद अनुसार नुन पनि हालिदिएँ। अघि काटेर धोएर राखेको आलु। मजाले भुट्नुपर्छ। अब चाहिँ म यसमा हालिदिँदैछु प्याजको पत्ता है। खाना धोएर काटिदिन्छु। अब यसमा चाहिँ म हाल्दैछु प्याजको पत्ता।
लु लु, बसौँ भाइ, बसौँ। अनि भोक लाग्यो?
हजुर।
खाऊ है ल नानीहरू।
लु खाऊ।
दिपिका, खाऊ है दिपिका। यहाँ राख्नु पऱ्यो। जाडोमा तातो तातै भात मिठो। मौसम त पानी आउला जस्तो भयो त, होइन नि हो?
हिउँ पर्छ पो भन्दै थियो त।
न्युजमा दिँदै थियो त।
पानी पनि थपिदिनु भएन होला। तर दिँदाखेरि ल जोड दिँदा त कस्तो पिरो भयो।
खोर्सानी पुरा खान्छ नि त हौ। बेसी खोर्सानी नखाऊ है।
सक्यौ?
बिस्तारै खाऊ ल, सिद्धु र दिपिका। हामी सक्यौँ बाउ छोराले। मिठो भएछ है।